दर्शकवृन्द नमस्कार, फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अपडेटको साथमा। र अहिले भने सामाजिक सञ्जाल निकै तताएको खबर हो विष्णु सापकोटा र एलिना चौहानको कुराले। केही समय अगाडि डिभोर्स भएका यी जोडीको अहिले भने टिकटक, सामाजिक सञ्जाल, फेसबुकदेखि लिएर हरेक प्लेटफर्ममा एकदमै बिगबिगी रूपले चर्चा चलिरहेको छ। एलिना चौहान भन्छन्, म उसले बोलेको सुन्न चाहन्छु। विष्णु सापकोटा भने चुपो लागेर बसेका थिए र धेरै दर्शकहरूले यो पनि भनेका थिए भने विष्णुले के बोलोस्, बोल्ने कुरै छैन। विष्णुलाई सपोर्ट गर्ने केही व्यक्तिहरू थिए भने एलिनाको सपोर्टमा सारा सिङ्गो संसार लागिरहेको थियो। एलिना चौहानले आफूले प्रेम विवाह गरेको र विष्णुसँगै विवाह गर्ने सपना देख्दै आएको कुरा साकार भइसकेपछि उनी एकदमै खुसी थिइन्। तर विष्णु कस्तो थिए भन्ने कुरा विवाह अगाडि नै थोरै थोरै कुरा नोकचोक त हुने नै थियो, तर विवाहपछि थाहा भयो कस्तो थिए। सुन्दा पनि आँगै जिरिङ्ग हुने, शरीर काँप्ने जस्ता कुराहरू कुनै पनि केटी मान्छे, छोरी मान्छे रिस पोख्ने भाँडो होइन। कसैले रिस उठ्यो भन्दैमा कुट्ने, पिट्ने, गाली गलोज गर्ने, आदर सम्मान नगर्ने व्यक्ति नै होइन। छोरी पनि एउटा मान्छे हो, नारी पनि एउटा मान्छे हो जसलाई सम्मान चाहिन्छ र अलिकति बढी मात्रामा माया पनि चाहिन्छ। धेरै नै सेन्सिटिभ हुने गर्छन्, एकदमै आवश्यकता हुन्छ उनीहरूलाई माया, केयर, स्नेह सबै चिजको। तर एलिना चौहानको केसमा भने त्यस्तो भएन। विवाह गरिसकेपछि केही समयमै डिभोर्स हुन्छ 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 भनेर धेरै दर्शकहरूले भन्दै आएका थिए। किनभने डिभोर्स हुनुको कारण के हो त र विवाह हुनुको कारण के हो त भन्ने कुराहरू पनि दर्शकले भन्दै आएका थिए। किनकि विवाह हुनुभन्दा अगाडि नै एकैचोटि ब्रेकअपको हल्लाले सीमा उचालिएको थियो। एकदमै हाइपमा ब्रेकअपको समाचारहरू आइरहे पश्चात यिनीहरूको ब्रेकअप भइरहेको छ, बिहे भए पनि टिक्दैन भन्नेहरू धेरै थिए। तर एलिनाले विवाह गरेरै छोडिन्। कतिपय साथीहरूले त विवाह नगर्न भनेर सजेसन दिएको पनि अहिले खुल्न आएको छ। वास्तविक यथार्थ के हो दुवैजनालाई थाहा छ होला भन्नेको कुरा एकतर्फ र सपोर्ट गर्नेको कुरा एकतर्फ। एलिना चौहानले बोलिरहेको बेला अहिले अचानक विष्णु सापकोटाले एउटा लामो स्ट्याटस लेखेर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। ल आउनु सुनौ के भन्छन् विष्णु सापकोटा। नमस्ते सबैजनालाई। केही समयदेखि सामाजिक सञ्जाल विशेष गरी टिकटक लगायत प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणी र भिडियोहरू फैलिरहेको कुराले मेरो ध्यान आकर्षित गरेको छ। सामग्रीहरूलाई मध्यनजर गर्दै केही कुरा स्पष्ट पार्नु आवश्यक ठानेको छु। हामी दुईजना अलग भइसकेपछि आपसी समझदारीका आधारमा आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने र शान्तिको लागि मौन बस्ने निर्णय गरेको थिएँ। चुप लागेर बस्नु मेरो कमजोरी होइन, न त बोल्न ठाउँ नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसी टिउरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक कुरामा खर्च गर्ने मेरो स्वभाव होइन। हिजोको दिनमा माया गरेर परिवारको उपस्थितिमा आदरपूर्वक घर भित्र्याएको व्यक्तिको सम्मानका कारण पनि म समाप्त भइसकेको सम्बन्धबारे सार्वजनिक रूपमा बोल्न उचित ठान्दिन। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। सम्बन्ध माया र सम्मानका साथ सुरु भएको थियो। त्यो लामो समय टिक्न नसके पनि त्यसको अन्त्य पनि सम्मानका साथ हुनुपर्छ भन्ने मेरो दृढ विश्वास हो। सम्बन्धित कानुनी प्रक्रिया समाप्त भइसकेको छ र अदालतले निर्णय गरिसकेको छ। सेल्फ हिलिङ, आत्मोपचार गर्ने सबैको आफ्नै तरिका हुन्छ। मैले के के भोगेँ, कुन अवस्थाबाट गुज्रे र आफूलाई कसरी हिल गरेँ त्यो मलाई मात्रै थाहा छ। बल्ल बल्ल म यस अवस्थाबाट अगाडि बढ्न सकेको थिएँ। अलग बसेको लगभग 1 वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिहरूले फेरि पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन र परिवार व्यावसायिक वातावरण नकारात्मक असर पुर्याइरहेको छ। कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमका साथ सहेर बसेको छु। यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु नै नैतिकता रूपमा, न मानवीय रूपमा, न कानुनी रूपमा उचित ठहर्छ।
प्रत्येक व्यक्तिको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको मर्यादा हुन्छ, जसको सम्मान र संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेको अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेका छन्। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु। कानुन सबैको लागि समान हुन्छ र न्यायको सही मार्ग पनि त्यही नै हो। मेरो मौनतालाई कमजोरी नठान्नु वा त्यसलाई दोष स्वीकारेको सङ्केत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। अहिले दुवैको आफ्नो व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ। कहिलेसम्म यो कुराको शिकार हुनुपर्ने हो हामी? अन्त्यमा यो कठिन समयमा मलाई साथ दिनुभएको सबै शुभचिन्तकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूको सबैलाई अनुरोध गर्दछु, कृपया अर्को प्रत्येक पक्षप्रति गाली, तिरस्कार वा अमर्यादित व्यवहार नगर्नुहोस्। म अहिले अस्ट्रेलिया र नेपाल दुवै स्थानमा कानुनी परामर्श लिँदैछु। धन्यवाद। भवदायी विष्णु सापकोटा। विष्णु सापकोटाले यस्तो पोस्ट गरिरहेका छन् भने एलिना चौहानलाई के बितिरहेको छ, के भइरहेको छ त? सारा संसारले एलिना चौहानको सपोर्ट लिएको देख्दाखेरि विष्णु सापकोटाले पनि बोलिरहेका छन्। कमेन्टहरू पनि टन्नै आएको छ भने कानुनी रूपमा टुङ्गिएको कुरालाई सामाजिक सञ्जालमा आएर पूर्व पत्नीको बारेमा कुरा काट्दै दोष देखाउँदै हिँड्ने त्यो एलिना चौहानलाई कानुनी कारवाही हुनुपर्छ भनेर कतिले भनेका छ भने तिमीले केही बोल्ने कुरै छैनौ, त्यही भएर पनि अहिले बोलिरहेका छैनौ भन्ने जस्तो कुराहरू आइरहेको छ। अब के गर्ने, कसो गर्ने, के हुन्छ, कसो हुन्छ भन्ने दर्शकहरू एकदमै इच्छुक छन् जान्नको लागि कि वास्तविक यथार्थ के हुन्छ, कसरी अगाडि बढ्छ, एलिना चौहान र विष्णु सापकोटाको बिचमा कस्तो कन्ट्रोभर्सी हो। कतिपयले त यस्तो पनि भनेका छन् कि एलिनाले हरेक पटक गीत निकाल्दाखेरि केही न केही कन्ट्रोभर्सी भएर नै आउँछ, त्यसै गरी अहिले पनि त्यस्तै भएको हो भन्छन् भने विष्णु सापकोटालाई लगाएको आरोप सबै सत्य हो र आफूले बोल्ने कुनै पनि ठाउँ नभएको कारण विष्णु सापकोटा यसरी बोलिएका छैनन्, चुपो लागेर बसेका छन्। स्वास्नी कुट्ने, बुढीलाई सामान जस्तो ठान्ने, जे पनि आरोप लगाउने, शङ्का गर्ने जस्ता कुराहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् भने असलियत के हो, दुईजना मध्ये कसको गल्ती थियो भन्ने कुरा एकअर्कालाई थाहा छ भन्नेको भिड पनि त्यत्तिकै नै छ। हुन त एलिना चौहान पहिलादेखि नै एकै एकदमै विवादमा परेकी गायिका हुन्। कहिले गीतको कारणले विवादमा परे भने कहिले प्रेम चर्चाको त कहिले के को कहिले के को। सामाजिक सञ्जालमा परिचर्चा पाइरहने एलिना चौहानको अहिले वैवाहिक जीवन र डिभोर्स भइसकेको जीवनमा एकदमै चर्चा बटुलिरहेको छ र धेरै दर्शकहरू, जनताहरूले भने उहाँकै साथ दिनुभएको छ र एलिना महान पनि छिन्, किनभने उनले हरेक अन्तर्वार्तामा मैले बोलिनँ, मैले नबोल्दाखेरि पनि मैले गाली खाएँ, मैले बोल्दाखेरि पनि गाली खाएँ भनेकी छिन् भने दर्शकहरूले पनि यो कुरा पत्याएका छन्। हुन पनि नपत्याउनु कसरी, साँच्चीकै नै सहमतिमै डिभोर्स भएको हो भनेर डिभोर्स गर्नु अगाडि र डिभोर्स गरिसकेपछि पनि चुपो लागेर बसिरहेकी एलिना चौहानलाई कति कोट्याएको त, कोट्याउँदा कोट्याउँदै उनको हद पार भयो र उनले सबै यथार्थ के हो प्रष्ट गरी खोल्न परिरह्यो र खोल्दा पनि अहिले किन बोलेको भनेर दर्शककै प्रश्न आउँछ। कहिलेसम्म चल्छ यस्तो नारीलाई? के सबै समाजमा नारीले मात्रै सहेर बस्नुपर्ने हो? नारी मात्रै गलत हुन्छ, बोले पनि छुच्चो, नबोले पनि यसले केही गरी होला बोलेन, मरेपछि मात्रै शान्त हुन्थ्यो बिचरा, यस्तो गरेको थियो मरी भन्ने हुन्थ्यो होला। केही गरी पनि सुख नभएको नारीलाई अब भने एलिना चौहानले प्रतिबद्ध लिएकी छिन् कि म जसरी भए पनि म मेरो न्यायको लागि लड्छु, म बोल्छु र म जस्ता हरेक पिरमा परेका सबैले बोल्नुपर्छ भन्ने नलेज अथवा मोरल्स अफ the story भनिन्छ नि, उनले एउटा लेसन पनि दिएकी छिन्। दर्शकवृन्द, तपाईँहरूलाई अपडेट कस्तो लाग्यो, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ नितान्त रूपले कमेन्ट गर्न नबिर्सिनुहोला। अहिले हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।